हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म राति भिडियो स्टार्ट गर्दैछु। यतिखेर 8:30 भइसकेको छ।
यहाँ चाहिँ के छ?
अनि नगर न,
यो के छ?
कोसेली छ त्यहाँनिर,
आलु छ, मलाई थाहा छ। आलु छ, आलु छ।
आलु छ। ओहो, र ए कसले ल्याउनु भएको छोरी?
मुकेश बुवा।
मुकेश? निकेश हौ, निकेश बुवा भन न। चप्पलसँगै नचढ न माथि।
चढेकै छैन हौ।
गाउँबाट निकेश आएको आज, अनि आइपुगेको। त्यही भएर यहाँनिर नानाले यति धेरै के के हो पठाइदिनु भएको रहेछ बोरामा, के के छ भनेर म निकाल्न आँटेको। त्यही भएर भिडियो तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर स्टार्ट गर्दैछु। हेरौँ है त के के छ।
ओके।
यत्रो धेरै कोसेली बोकेर आउने मान्छे चाहिँ ऊ नै हो।
मैले निकालेर म त बोक्दैन, गाडी बोकेको।
के भनेको? गाडीमा जे होस् आउने माध्यम चाहिँ उयो हो, ल्याएर आउने माध्यम चाहिँ।
कति चाहिँ बोरा।
राम राम, रिचिमाले उचालिदिन्छ क्या हो?
मैले यति भारी नै उचाल्नु सकिरहन्छु।
हो र? ल ल, भयो भयो, नगर।
होला, मैले बोक्न सकिरहेको छु।
ल हेरौँ है त के के छ। यहाँ नचली बस।
म त यो बोरै उचालिदिन्छु।
कोसेली बाँड्ने झोलाहरू लिएर आएको म चाहिँ।
मैले सक्दिनँ त्यो।
कसरी सक्दैनौ नि हौ, कहाँ तिमीले उचाल्नु सकिहाल्ने भए त। वा वा वा, आलु अर्को बोरा रहेछ यहाँभित्र। छोड है। छोड, कसरी पो निकाल्नु पर्ने हो।
तपाईँलाई थाहा नभएर के गर्नुहुन्छ तपाईँ चाहिँ?
कस्तो राम्रो आलु। हेत्तेरिका, खोली खानु पनि झन्डै सकिएन त। यो भेटेछ त अनि।
हजुर, त्यति उता थियो रहेछ।
ए बुढो, झोलाको कभर यो पोहोर होइन, पोहोर परारको साल कहिले हामी गाउँ जाँदाखेरि छोडिएको थियो झोलाको कभर, यो आएछ होइन त?
यो के को हो?
झोलाको कभर।
यो चाहिँ मेरो टोपी हो।
वाउ, साग त अस्तिको दिनै टिपेको भन्नुहुन्थ्यो नानाले।
हेलो।
जाऊ त छोरी, बाटो लिएर आऊ एउटा, जाऊ न छिटो, साग धुने बाटो लिएर आऊ त।
यो यी बाटा।
गर्मीमा पिलिप्पै भएछ नि हौ बिचरा साग त।
ए बाटा कहाँ छ?
त्यताको होइन कि भित्रको निलो बाटो ल्याउ न, त्यहाँ निकालिहालौँ कि प्लास्टिकमा यो उयो भएछ, खुम्चिएछ। वा वा, आरखा। यो चाहिँ तर डिमान्डको अरे। होइन पुग्छ हौ। ठुली नानाको आरखा आयो, ठुली नानाको।
ए म एकचोटि कति उचाल्न सक्छु? चारवटा आलु उचाल्छु है दुई हातमा।
यहाँनिर यति धेरै गाउँको लोकल चामल रहेछ, यस्तो धेरै हेर्नुहोस्, यस्तो लोकल चामल।
आलु छाडेको थिएँ।
अनि यहाँ यति धेरै आलु साथीहरू, धुलो धुलो उठ्छ।
आलु के डम्बु,
उता जाउँ न, रिचिमाले डिस्टर्ब गर्यो। ओ आलु मात्रै होइन रहेछ नि, के अरे मेसु तामा।
आलु के डम्बु। देखो न गाइस,
यस्तो उता देखाउन क्यामेरा, कहाँ मलाई देखाउन गाइस भनेको।
देखो न गाइस, आलु के डम्बा है।
हाइजेक गर्यो मेरो कोसेली बाँड्ने काम। यस्तो के साथीहरू, नजिकदेखि देखाउनु मन लाग्यो। साग पठाउनु भएको रहेछ बिचरा नानाले, हेर्नु न यस्तो भइहालेछ। अस्तिको दिन नै टिप्नु भएको अरे, हिजो बिहानै हिँडेको हो नि त निकेश। अनि हिजो चाहिँ राति गाडी बिग्रेकोले गर्दाखेरि अनि अबेला राति मात्रै आइपुग्नु भएछ भक्तपुरतिर आफन्तकोमा बसेर, अनि आज मात्रै आइपुगेको हो क्या निकेश चाहिँ यहाँनिर चाहिँ। त्यही भएर गर्मीमा अनि प्लास्टिकमा साग त बिचरा धन्नै हो यतिको आइपुगेको, हेर्नुहोस्। अनि यो रायो साग रहेछ, अनि यो फर्सी के अरे इस्कुसको डुकु, इस्कुसको डुकु चाहिँ खासै बिग्रेको रहेन, दामी फ्रेस नै आइपुगेको छ। नानाको चित्त, आलु यति धेरै, अनि चामल, लोकल चामल, अनि आरख, आरख चाहिँ यो रिता नानाले माग्नै भएको आरख अरे, त्यही भएर पठाइदिनु भएको। अनि यो चाहिँ के अरे तामाको मेसु है, यो चाहिँ यतादेखि चाहिँ एन्टी लाइट पऱ्यो, खासै देखिएन राम्ररी। यस्तो राम्रो कलरको पहेँलो छ मेसु चाहिँ। यस्तो अब सबैलाई भाग लाउनु पर्ने हुन्छ दामासाहीले। यस्तो कोसेली रहेछ साथीहरू। लौ त साथीहरू, मैले चाहिँ भाग लगाइसकेँ, देख्न सक्नुहुन्छ यहाँनिर चामल यति, अनि आलु, अनि त्यसपछि यो साग। साग चाहिँ पल्लो घर नानाहरू र हामीले मात्रै बाँड्यौँ, अरूलाई चाहिँ राखिनँ मैले। लामाटारमा साग हुँदैछ किन राख्नु पर्यो र होइन, तैपनि साग यस्तो भइसकेको छ। अब यो भोलि नै पुऱ्याउनु जाने मान्छे नि हुन्न, अनि गाउँको भनेर यसो एक एक पात बाँडी खानु त हुन्थ्यो, तैपनि बिग्रिसकेको छ, भोलि जाने मान्छे नि हुन्न। हामी भोलि जाँदैनौँ, पर्सि चाहिँ जानु छ लामाटार, त्यही भएर भोलि जाँदैनौँ। त्यही भएर अनि यो साग पनि अनि अलिकति पल्लो घर मुन्टा, इस्कुसको मुन्टा, फर्सीको मुन्टा रहेछ मिक्स, अनि अलिकति यहाँ, अलिकति पल्लो घर, अनि त्यसपछि रायो साग अलिकति पर, अलिकति यहाँ राखेको छु। अलिकति त के रायो साग चाहिँ अलिक धेरै यहीँ छ छन चाहिँ, तर अलिक बिग्रेकोहरू छ यहाँ चाहिँ। यस्तो साथीहरू। अनि यो तामा एक बोटा बाँडेर मैले यति राखेँ, हेर्नुहोस्। यति मेरो भागमा। धेरै धेरै धन्यवाद नानाहरूलाई पठाइदिनु भएकोमा। कोसेली एक भारी, अनि कति नै पुग्दैन होला बाँड्नु त, यति पठाइदिएको छु भन्नुहुन्छ, त्यत्रो एक बोरा पठाउनु भएको होइन। अब यहाँनिर त के गर्नु, अनिकाले ठाउँमा बसेपछि त एक एक दाना आलु पर्दाखेरि पनि खान गाउँको भन्दाखेरि त खानु पाउँदाखेरि त खुसी नै लाग्छ हामीलाई त। यत्रो यत्रो धेरै धेरै परेको छ अनि भागमा। यस्तो साथीहरू सबैजना दाजुभाइले बाँडेर खाइयो, खाने अब खाइयो होइन, बाँडेको छु मैले। अनि खाने यस्तो गाउँको चामल, गाउँको आलु, गाउँको साग खान पाइयो। धेरै धेरै धन्यवाद नानालाई। अनि आजको भिडियो मैले राति राति खिचेर 9:15 भइसक्यो। मैले सबै सामानहरू के जति गरिसक्दा भाग लगाइसक्दाखेरि चाहिँ के गरेको आइपुगिसकेको।
के गर्नुभएको?
उनीहरू चाहिँ पल्लो घरमा नानाहरूलाई कोसेली पुऱ्याइदिएर नि आइसक्यो है। अब सुतौँ ल छोरी, 9:15 भइसक्यो। राम राम, कहिले उठ्नु भोलि बिहान त कहाँ खेल्छु म अझै।
हामी त एकछिन खेल्छौँ।
उसलाई त बुवासँग भेटेको, दादासँग खुसीले खुसीले रिचिमाको खुसीको ठेगान छैन। 8 बजी सुत्दाखेरि त भोलि बिहान 8 बजी उठ्छ रिचिमा त। आज त 9:15 भइसक्यो। भन्दै आजको भिडियो यस्तै नै भयो साथीहरू, अर्को भिडियोमा भेटौँला। आजलाई गुड नाइट।